राधे कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। यही भजनबाट अहिलेको प्रवचन सत्रलाई आरम्भ गर्दैछु। सत्राजित सतनयाम कृष्णाय कितकिल्बिषा स्यमन्तकेन मणिना स्वयं उद्यम्य दत्तवान्। हे राजन, भगवान सूर्यका एकजना भक्त हुनुहुन्थ्यो सत्राजित नामका। सूर्यले प्रसन्न भएर सत्राजितलाई मणि दिनुभएको थियो। मणिको नाम थियो स्यमन्तक। यो मणि पाएर सत्राजित खुसी थिए, प्रसन्न थिए। मानौ उनी अब यो जगतमा नयाँ सृष्टि गर्नेवाला छन्। यस्तो सुन्दर महिमा सत्राजितको रह्यो। एक दिन सत्राजित भगवान कृष्णको दर्शन गर्न भनेर द्वारिका गएछन्। देखाउन म पनि आफ्नो मेरो पावर। सबैले प्रणाम गरे। शक्तिलाई सबैले नमन गर्छन्, ढोक्छन्। शक्तिविहीनलाई कसले पो मान्छ र? सत्राजित अहिले शक्तिमा छन्। उनलाई यत्रो ठुलो सम्पत्ति मिलेको छ। स्यमन्तक नाम गरेको मणि सानो होइन, 8 भार सुन दिन्थ्यो अरे यसले प्रतिदिन। यस्ता यस्ता चमत्कारी वस्तुहरू भगवान कृष्ण द्वारिकामा बस्दै रहँदा थिए धरतीमा। श्री भागवतमा लेखिएको छ। अब यहाँ लेखिएका कुराहरू कसरी असत्य हुन सक्छन् र? हाम्रो मस्तिष्कको जाड्यताले गर्दाखेरि कतिपय कुराहरू हामीलाई विश्वास लाग्दैन। किन भन्दा यो मस्तिष्कको कमजोरी हो या चिन्तनको कमजोरी हो। सत्राजितसँग यत्रो ठुलो सम्पत्ति थियो। भगवानले भन्नुभएछ, सत्राजित तिमी आफै यत्रो उपभोग गर्छौ, बाँड न, सबैलाई देऊ, खुसी हुन्, तिमी मात्रै खुसी हुने, अरू कोही खुसी नहुन्। सत्राजितले सुने तर मणि दिन चाहेनन्। मणि नदिकन आए घरमा। भाइलाई पनि लागेको रहेछ, अरे दाजु मात्रै नाम कमाएर हिँड्ने, मेरो त नाम निशाना छैन दुनियाँमा, मणि म लान्छु भन्ने मनमा पाप पलाएको रहेछ भाइ चाहिँको। सत्राजितको भाइ थियो प्रसेन भन्ने। उसले दाजु सुतेको बेलामा राति मणि लिएर भागेछ। अब चोर्ने काम त विशेष गरेर यस्तै बेलामा हुँदो रहेछ। मणि लिएर ऊ भाग्यो। दौडँदै जाँदा सिंहसँग जम्का भेट भएछ। दैवको लीला विचित्र छ भक्तजन। भनिन्छ नि, दुराशय पूर्ण चिताएका काम कहिल्यै पुरा हुँदैनन्। पाप चिताएर यदि कसैको केही कार्य गरिया छ भने त्यो कहिल्यै पनि पुरा हुँदैन, यो निश्चित कुरा हो। भनिन्छ पापीले चिताएका काम कहिल्यै पुरा हुँदैनन्। कबीरदासजीले बोल्नु भएको छ एउटा दोहा। त सत्राजितका भाइ प्रसेनका मनमा पाप पलायो, दाजु चाहिँ यत्रो नाम कमाएर हिँड्ने, मेरो चाहिँ छैन, यही मणि त हो नि दाजुको पनि भनेर मणि चोरेर लिएर हिँडेछ। बाटामा सिंहसँग जम्का भेट भयो। सिंहले मारौँ भनेर त होइन, आत्तिएर झम्टिँदाखेरि प्रसेन मरे। यसो हेरे सिंहले, अति राम्रो मणि, मणि टाउकामा राखेर सिंह जङ्गलतिर लागे। धेरै दिनपछि यो मणि खोज्दै जाँदा भगवान परमात्मा कृष्णलाई कलङ्क लाग्यो। सिंहलाई जाम्बवान भालुले देखेर भालुले मणि लिएर गएछन्, सिंहलाई अन्त्य गरे। भगवान कृष्णलाई कलङ्क लाग्यो। आदरणीय भक्तजन, यी कलङ्क लाउनेहरू, यी दोष देखाउनेहरू, दोषाविसरण गरेर आफ्नो आत्मानुभूति गर्नेहरू संसारमा बहुतै हुन्छन्। आफ्नो अन्तर्हृदयको अन्तस्करण अनुसार उनीहरूले दोष देखाउँछन्। बुझ्नुहोला हजुरले। चतुर्थ स्कन्धमा सतीले भन्नुभएको छ, ती दोष देखाउनेहरूको जो प्रवृत्ति हुन्छ उनीहरू प्रारब्धका कर्मले वशीभूत हुन्छन् र गुणलाई पनि दोष देख्छन्। उनीहरूले कहिल्यै गुण देख्दैनन्। दोषलाई गुण देख्ने त ती महान आत्माहरू हुन्, गुणलाई दोष देख्ने चाहिँ तुच्छ आत्माहरू। यसो गरेर सज्जन वृन्द, आज पनि हामी समाजमा देख्छौँ, सुन्छौँ, सबैतिर सबैको चित्त एकै हुँदैन। तपाईँले त्यही कुरालाई राम्रो देख्नुहुन्छ, अर्काले त्यही कुरालाई दोष देखाइदिन्छ।
अनि उसले जिन्दगीभरि त्यही कुरा लिएर हिँड्छ, जसलाई पनि त्यही कुरा सुनाउँछ ऊ, र आत्मरति लिन्छ, मैले खुब ठुलो कुरो गरेँ भन्ने कुरो बोकेर ऊ हिँडिरहेको हुन्छ। प्रसेनको इच्छा पुरा भएन, भालुले मणि लिएर गयो, भगवान कृष्णलाई कलङ्क लाग्यो। कृष्णले मणि चोरे भन्ने कलङ्क लाग्यो। कलङ्क धुनुपर्छ भनिन्छ, गाजल भन्दा पनि अँगार भन्दा पनि कालो हुन्छ कलङ्क। त्यसकारणले कलङ्क धुन भनेर भगवान कृष्ण मणि खोज्न जानुभयो। आउँदाखेरि जाम्बवानको गुफाभित्र मणि फेला पर्यो। भगवान भित्र जानुभयो, आफ्ना बालगोपालहरूलाई बाहिर बस्न भन्नुभयो। 27 दिनसम्म भगवान आउनु भएन भित्रबाट। 10 दिन जति बसेर उनीहरू भागेर द्वारिका गए र खबर के लगे भने भगवान कृष्णलाई गुफाभित्र कोही पसेको रहेछ, त्यसले सिद्ध्यायो, नराम्रो खबर लिएर आयो भने। यो कुरो सुन्ने बित्तिकै द्वारिकावासी सबै रुवावासी गर्न लागे। भगवती जगतजननीको आराधना गरे। देवी भागवतको वाचन नारद ऋषिले गर्नुभयो। नवरात्रिको बेला थियो यो मणि खोज्न जाँदा। द्वारिकावासीहरूले भगवान कृष्ण प्राप्तिका लागि द्वारिकामा बसेर श्री देवी भगवती दुर्गाको आराधना गरे भन्ने प्रसङ्ग यहाँ आएको छ। नारद ऋषिले आफैले देवी भागवत वाचन गर्नुभयो भगवान कृष्ण प्राप्तिका लागि। भगवान कृष्ण कुशलतापूर्वक आउनुहोस् भनेर नारदले आफैले बसेर श्री देवी भागवतको माताको जगतजननीको 9 दिनसम्म आराधना गरे। यता भगवान कृष्णलाई र जाम्बवानलाई कसैले पनि देख्न सकेनन्, गुफाभित्र हुनुहुन्थ्यो। 27 दिनसम्म युद्ध गर्दा पनि कसैको जित भएन। यो पापी संसारमा जितमा होइन हारमा, यो दुनियाँमा जितेन कसैले पनि ईश्वरले बाहेक। तपाईँ हामीले भन्यौँ के के नै गर्छौँ, केही पनि गर्दैनौँ, केही पनि हुँदैन। हाम्रा पुर्खाहरूले पनि जे गरे उनीहरूले पनि छोडेरै गए, हामी पनि छोडेरै जान्छौँ। यो त दैनन्दिन कर्म हो, स्वाभाविक कर्म हो, भइरहन्छ। यसका लागि हामीले के मरिमेटिरहनु पर्छ होला र भक्तजन? आगो बलेपछि धुवाँ आउँछ, जीवन भएपछि क्रिया प्रक्रिया हुन्छन्, क्रिया प्रतिक्रिया चलिरहन्छन्, जीवन चल्दै गर्छ। यसमा त्यति ठुलो आश्चर्य मानिरहनु पर्ने कुरो पनि केही छैन। महापुरुषहरू ते हुन् जो कसैले निन्दा गर्दा पनि स्तुति गर्दा पनि समान हुन्छन्, त्यसलाई महापुरुष भनिन्छ। महापुरुष बन्न साह्रो रहेछ भक्तजन। कसैले प्रार्थना गर्दा त खुसी लाग्ने, कसैले निन्दा गरिदियो भने अलिकति मनमा पीर हुने, त्यो स्वभाव चाहिँ महापुरुषको हुँदो रहेछ। 27 दिनपछि भगवानलाई चिने उनले, भगवानको दर्शन गर्ने मौका पाए र प्रणाम गरे र भने, भगवान म पहिले जन्ममा हजुरसँग युद्ध गर्न चाहन्थेँ, सकिनँ, अहिले युद्ध गरेँ, मेरो इच्छा पुरा भयो, म मर्दैछु, मणि हजुरले लैजानुहोस्, मेरो एउटी छोरी छन्, यी छोरीलाई पनि म कसलाई दिउँ र कोही छैन, हजुरले नै ग्रहण गरिदिनुहोस् भनेर जाम्बवानले, एउटी अत्यन्त दिव्य छोरी थिइन् उनकी, श्रापवश उनी त्यो कुलमा जन्मिन पुगेकी थिइन्, माता पार्वतीकै रूप थियो। भगवान कृष्णलाई उनले पाणी ग्रहण गर्न भनेर भने। परमात्माले पनि मर्ने बेलाको मान्छे हो, उसको इच्छा पुरा गरिदिउँ भनेर तथास्तु भनिदिनु भयो, ग्रहण गर्नुभयो। हेर्दा अलिकति अनुहार चाहिँ भालुकी छोरीको जस्तो रहेछ, भरे बिहा गरिसक्यो, के गर्नु अब बिहा भइ त गयो, थुतुनो लामो रहेछ। यो थुतुनो लामो भएकी कन्या अरू त जम्मै राम्रो, थुतुनो चाहिँ लामो रहेछ। थुतुनो लामो भएको हुनाले भगवान्लाई कस्तो लागेछ अरे भने कसरी मुख देखाइसक्नै भएन नि, अब कहाँ जानु के गर्नु। भरे रुक्मिणीजीले श्राप दिँदाखेरि उनको स्वरूप पनि रुक्मिणीकै जस्तो भएको थियो। भगवान्ले यिन जाम्बवानकी छोरी जाम्बवतीसँग विवाह गरेर मणि लिएर आउनुभयो। जाम्बवान परमधाम गए, मणि ल्याएर दाजुलाई देखाउनु, हेर्नुहोस् दाजु मणि त भेटियो, यही हो मणि। सत्राजितलाई लगेर दिनुहुँदा सत्राजितलाई पनि ठुलो दुःख भयो। उनकी सत्यभामा नामकी कन्या थिइन्, भगवानलाई दिएर भने, कृष्ण यो मणि हजुर नै राख्नुहोस्। भगवानले भन्नुभयो यो मणिले ठुलो झगडा गर्छ, मणि म राख्दिनँ, लैजानुहोस् तपाईँ। मणि दिनुभयो। परमात्मा श्री कृष्णले मणिलाई त्यति मान्यता दिएको भन्ने त ठहर्दैन, तर पनि मणिको कथा चाहिँ निकै व्यापक रूपले लेखियो श्री भागवतमा।
भरे गएर कृतवर्माले सत्राजितको वध गरेर मणि चोरेर काशीमा गएर बसे। भगवानले कृतवर्माको अन्त्य गरिदिनु भयो। अक्रूरलाई पनि मतिभ्रष्ट हुने दिन आयो। कहिले कहिले सन्त महन्तका पनि ज्ञान गुठलीहरू बिग्रिँदा रहेछन्। त्यत्र ज्ञानी आज एउटा गलत मान्छेको सङ्गतमा पर, कृतवर्माको सङ्गतमा पर अक्रूरले पनि मणि चोर्ने काममा सघाएछन्। आज अघि अक्रूरको कथा कति राम्रो भनेको थिएँ मैले। यी अहिले उनको जीवन चल्दै जाँदा भगवान कृष्णको द्वारिकामा रहँदा उनले मणि लाने कुरा गरेछन्। कृतवर्माका साथमा उनी काशी गएर बसे। भगवानले कृतवर्मालाई दण्ड दिनुभयो। त्यसपछि अक्रूरलाई पनि द्वारिकामा ल्याएर राख्नुभयो। कालिन्दी नाम गरेकी देवी थिइन्, यिनलाई पनि परमात्माले ग्रहण गर्नुभयो। भौमासुर नाम गरेका दानवले 16,000 देवीहरूलाई, 16,000 कन्याहरूलाई कारागारभित्र थुनेको थियो। भगवान कृष्ण त्यही बाटो भएर स्वर्ग जानुभएछ। ती कन्या सबैले भगवानको शरणागत स्वीकार गरे। हात जोडेर भने, हे कृष्ण, हजुरको द्वारिकामा गएर हामी सेवा गर्न चाहन्छौँ भनेर प्रार्थना गरेको हुनाले भौमासुर दानवको अन्त्यपछि यी सबै देवीहरू भगवानको श्री चरणमा आएर सेवारत भए। नाग्नजिती नाम गरेकी, सत्या नाम गरेकी देवी, यी अष्ट देवीहरू हुन्, अष्ट प्रकृति हुन्। यी प्रकृतिहरूसँग नै प्रभुको परिणय भयो। भगवान परमात्मा कृष्ण स्वर्गमा गएर पारिजातको फुल लिएर आउनुभयो। पारिजातको रुख ल्याएर सत्यभामाका आँगनमा रोपिदिनु भयो। द्वारिकानाथ भगवानको एउटा फुलमा झगडा गरेका थिए दिदी बहिनीले, एउटा फुलमा नारदले पारिजातको फुल लिएर आएछन्। त्यो पारिजातको फुल चाहिँ लगेर भगवानले सत्यभामा कहाँ होइन रुक्मिणीलाई दिनुभएछ। अनि गएर नारदले सम्झाइदिएछन् कि हेर्नु न, पक्षपात पनि भगवानले कति गर्न जानेको, एउटा फुल लिएर आएको थिएँ स्वर्गबाट, त्यो त लगेर रुक्मिणीलाई पो दिनुभयो है भनेछन्। यिनको बानी अलिकति त्यति राम्रो चाहिँ होइन रहेछ नारदजीको। यहाँ चाहिँ झगडा लाएकै हो नारद। यो देखेर भगवानलाई लाग्यो, नारदजी तपाईँले मेरो घर झगडा लगाइदिनु भयो, अब म स्वर्गबाट लिएर आउँछु पारिजात भनेर भगवानले रुखै लिएर आउनुभयो, पारिजातको रुख लिएर आउनुभयो र सत्यभामाका आँगनमा रोपिदिनु भयो। यो पारिजात सधैँ फुल्थ्यो, अति मगमग बास्ना आउँथ्यो। असली पारिजात त तपाईँहरूले कहाँ, हामीले कहाँ देखेका छौँ र? यो हामीलाई घर दैलोमा हुने पारिजात त यो छाया हो। असली पारिजात त भगवान जाँदाखेरि स्वर्गमै गयो भनिएको छ। यो पारिजात हरण नाम गरेको अत्यन्त पावन प्रसङ्ग मैले यहाँका यो पावन प्रसङ्गमा उद्धरण गरेँ। भगवान परमात्माले रुक्मिणीको परीक्षा गर्नुभयो, परीक्षामा उत्तीर्ण भएन उनी। एकैकस्था कृष्णस्य पुत्रान् दश दशाबला। भगवान कृष्णका सन्तानहरू सबै सबै अत्यन्त सुन्दर सुन्दर सन्तानहरू भए। अनिरुद्ध र भगवान श्री अनिरुद्धको विवाह रुक्मीकी पुत्री लक्ष्मणासँग हुन गयो भनेर चर्चा गरिएको छ। आदरणीय भक्तजन, बाणासुर शिवका प्यारा भक्त थिए। बाणासुरकी छोरी थिइन् एउटी उषा, ब्रह्मचारिणी थिइन्। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं। कहिले उनले बाहिर आएर सूर्यको पनि दर्शन गरिनन्, पुरुष जातिको पनि दर्शन गरिनन्, भित्रै बसेर मन्त्र जप्थिन्, साधना गर्थिन्, ब्रह्मचारिणी थिइन्। उषा नाम थियो उषा, बाणासुरकी छोरी हुन्, बलिकी नातिनी। हिजो के अस्ति बलिको कथा मैले बताएको थिएँ नि हजुरलाई, बलिकी नातिनी हुन् उनी। तर एक दिन सपनामा भगवान श्रीकृष्णका नाति अनिरुद्धको दर्शन गर्न पुगेछन्। त्यहाँदेखि उनले विचार गरिन् घर गृहस्थमा आउनु पर्यो भन्ने। अनिरुद्ध सुतिरहेको ठाउँमा उनकी सखीले खाटैसहित लिएर दरबारमा लगेर राखिदिन्छन्। साथी हुन् त त्यस्ता। द्वारिकामा सुतेको मान्छे सोणितपुर नाम गरेको ठाउँमा गएर बिहान बिउजन्छ त कोही चिन्दैन। उहाँ त गुजराती भाषा बोल्थे, यहाँ त असमिया भाषा बोल्दैछन्। असमिया भाषा र गुजराती भाषा मिल्दैन। गुजरातका मान्छेहरूले गुजराती बोल्छन्, असमियाहरूले असमवासीहरूले असमिया भाषा बोल्छन्। मिल्दै मिल्दैन यो भाषामा, प्रोनाउन्सिएसनै मिल्दैन। गुजराती र असमिया भिन्न भिन्न तरिकाका भाषा छन् दुवै। अनिरुद्ध उषाको भाषा बुझ्दैनन्, उषा अनिरुद्धको भाषा बुझ्दैनन्। अब गर्नु के?
શું થયો તમે भन्छ गुजरातीले, यतापट्टि असमियाले राम्रै छ भन भने भालो आशै भन्छ, हैन? तपाईले सुन्नुभएकै होला नि असमी भाषा, राम्रो छ। अब बोली मिल्दैन। अनिरुद्धले सोध्नुभयो, तैपनि इसाराले बुझे, म कहाँ छु भन्दा महाराज तपाईँ त हाम्रो दरबारमा हुनुहुन्छ, म कसरी आएँ? नभन्नुहोस् कसरी आएँ। ये न पूछो कि मर कर किधर जाएंगे, वो जिधर भेज देंगे उधर जाएंगे। ये न पूछो कि मरकर किधर जाएंगे, यो नसोध्नु अरे हामी यो संसार छोडेर जाँदा कहाँ जान्छौँ, ईश्वरले जता पुर्याइदिनुहुन्छ त्यतै जाने हो। ये न पूछो कि मरकर किधर जाएंगे, वो जिधर भेज देंगे उधर जाएंगे। राम का नाम लेकर के जो मर जाएंगे वो अमर नाम दुनिया में कर जाएंगे। यस्तो राम्रो कुरो छ। रामको नाम लिएर जो जाला ऊ राम्रै ठाउँमा जान्छ, कृष्णको नाम लिएर जो जान्छ राम्रै ठाउँमा जान्छ। अनिरुद्ध र उषाले बिस्तारै बिस्तारै भाषा सिके, गफगाफ गर्न लागे। धेरै दिनपछि बाणासुरले थाहा पाए उषाको अन्तपुरमा एउटा कोही पुरुष आउँछ र बसेको छ। धडाधड गएर हेरे, हेर्दा त एउटा राम्रो न राम्रो मान्छे बसेको छ। कामात्मजं तं भुवनैक सुन्दरं श्यामं पिसङ्गां वरमं भुजक्षणं बृहद्भुजं कुण्डलकुन्तलत्विषा स्मितावलोकेन च मण्डिताननं। कति राम्रो कति राम्रो, कामदेवको पनि 3 डबल राम्रो पुरुष बस्या छ। सोध्नुभयो बाणासुरले, को होस् त यो मेरो दरबारभित्र कसरी आइस, किन आइस, साँचो साँचो भन्। भगवान अनिरुद्ध हाँस्दै भन्नु, मलाई थाहा छैन राजन, म द्वारिकावासी हुँ, म कृष्णको नाति हुँ, प्रद्युम्नको छोरो हुँ, तर मलाई कसले ल्यायो थाहा छैन। म सुतेको चाहिँ द्वारिकामा यो बेलुका उठ्दा चाहिँ तिम्रो दरबारमा उठे त मेरो के गल्ती छ? कुरा बनाउँछस् भनौँ, कुरा बनाउँछस् त हामी पनि त भन्थ्यौँ होला नि, त्यस्तो हुन्छ काहीँ? सुत्दा चाहिँ द्वारिकामा सुत्ने, उठ्दा चाहिँ सोणितपुरमा उठ्छ कोही, सम्भव छ? कुरा बनाउँछस् अझ भनेर हपसी र दपसी गर्यो। अनिरुद्धले भन्नु, कुरा बनाएको होइन राजन, सत्य बोल्छु, म भगवान कृष्णको नाति हुँ, झुट बोल्ने गरेकै छैन मैले। जान्दछु जान्दछु, तेरो कृष्णलाई पनि जानेकै हो, तेरो वंशलाई पनि जानेकै हो, तेरो कुल पनि जानेकै हो, तेरो हजुरबाको कथा थाहा छ मलाई। ब्रजमा बस्दाखेरि उहाँ गोठालो गर्थ्यो होइन त? अनि हो, गोठालै गर्थे हाम्रो हजुरबाले। हेर्नु न, ढालेको उसले, तल पारेको। अनि चोरी पनि गर्थ्यो अरे त। हो, चोरी गर्नुहुन्थ्यो हजुर, म चोरकै नाति हुँ, भक्तवत्सल भगवानको। ढालेको, तल धारेको, काम नलाग्ने निकम्बा बनाएको, बुझ्दै हुनुहुन्छ नि प्रसङ्ग। निकम्बा बनाएर अनि उसलाई चाहिँ कारवाही गरौँला भनेर त्यो प्रश्न गरे उसले। त्यसो गर्थ्यो होइन? हो, झुट बोल्ने गरेको छैन, मैले पनि सुने हुँ, मेरो हजुरबा सानामा दही जुत खुब चोर्नुहुन्थ्यो अरे। अगाडि सोध्यो, अहिले के गर्छन् त तेरो हजुरबा? अहिले त राम्रो छ, महाराज धीराज हुनुभएको छ, भक्तवत्सल भगवानको। अहिले त महाराज धीराज हुनुभएको छ, द्वारिकानाथ भन्छन् अहिले त। चोरी गर्न छोडिदियो? खोइ थाहा छैन, थाहा छैन भन्नुभयो। अहिले त नातिले अब साँचो साँचो कुरो बोल्दा थाहा थिएन। द्वारिकामा आएर भगवान कृष्णले चोरेको थाहा थिएन नि उनलाई त। उहिलेका कुरा कसैले भन्थे सुनाइदिन्छन्, सुन्नु पर्यो। तँलाई यहाँभित्र आउन कसले लायो? हो ए महाराज, म एक्लै आएको होइन, कसले ल्यायो के थाहा। अझ बोल्छस् भनेर नाकको पासले बाँधेर अनिरुद्धलाई ल्याएर कारागारमा हाल्यो यसले। अत्यन्त कडा प्रशासक हो बाणासुर, कसैको कुरो नसुन्ने क्रूर प्रशासक। अब हेरौँ न त तेरो हजुरबा कसरी आउँदो रहेछ यहाँ। लगेर कारागारभित्र लगेर बन्द गरिदियो। नागका पासाले बाँधेर त्यो नागले कटकटी खाएर यस्तो पीडा भयो। भगवती दुर्गाको शरणमा जानुभयो अनिरुद्ध। माता दुर्गाले यो पासलाई खोलिदिनु भयो र भन्नुभयो, आज पनि माताको त्यो मन्दिर त्यहाँ छ जहाँ नागपासले बाँधेको थियो, तेजपुरमा पर्छ यो, अहिले भारतवर्षको पूर्वाञ्चल प्रदेशको तेजपुर भन्ने डिस्ट्रिक्टमा आज पनि माताको मन्दिर छ त्यहाँ। मालिका देवीको नामबाट अत्यन्त नामी हुनुहुन्छ माता त्यहाँ।
नागपासा खोलिदिनु भयो। त्यसपछि नारदले गएर भन्नुभयो, तपाईँका नाति त माथि हावा खाँदैछ नि बाणासुरको भनिदिनु भएको छ नारदजीले। भगवान कृष्ण नाति खोज्दै खोज्दै आसाम आउनुभयो। यता शिवजीको भक्त थियो ऊ, कृष्ण आउँदैछन् अरे बाबा भोले, रक्षा गर्नुपर्छ भनेर शिवजीलाई खुब खुसी पारेछ र युद्धमा भिडाउन भनेर ल्यायो बाणासुरले। यी भिडाउनेहरूसँग के लाग्छ सज्जन? भगवान शिव जस्तो शान्त देवतालाई अब भिडाउन भनेर ल्यायो यसले। शिवजीले भन्नुभयो, कृष्णसँग युद्ध गर्नु पर्यो, मलाई त त्यति राम्रो लागेको छैन, नलागे पनि मेरा लागि गर्नुपर्छ। ऊ चाहिँ नातिका लागि उहाँबाट आउने, तपाईँ चाहिँ भक्तको लागि नगर्ने भन्यो। लौ न त गरिदिउँला। गणेशजी नन्दीलाई लिएर आउनुभयो शिवजी। कृष्ण र शिवको भेट भयो, युद्ध आरम्भ भयो। जिताइ कसैको हुँदैन, हरिहरको युद्ध छ। पृथ्वी कामी राखेकी छन्, दुईटा महान महान देवताहरू युद्ध गर्दैछन्। केही नलागेपछि भगवान कृष्णले भोले बाबालाई एउटा अस्त्र छोड्नुभयो। जुन अस्त्र छोड्ने बित्तिकै भोले बाबा युद्धबाट भाग्नुभयो। कुन अस्त्र छोड्नु होला भगवान कृष्णले भोले बाबालाई? हजुरले भागवत धेरै सुन्नुभएको छ, यो यसपल्ट मात्रै सुनेकै होइन भागवत। भागवत ज्ञान गङ्गामा धेरैपल्ट स्नान गर्नुभएको छ। भगवान कृष्णले जो शिवजीलाई अस्त्र प्रहार गर्नुभयो, त्यो प्रहार गरेको अस्त्रको नाम के थियो भनेर कसैले सोधिदियो भने साह्रै सजिलो छ। जृम्भण नामको अस्त्र छोडिदिनु भयो। जृम्भण, त्यो जृम्भण अस्त्र कस्तो हुन्छ नि, त्यो तपाईँलाई पनि अहिले लागिरहेको छ जृम्भण अस्त्र। ए यो जृम्भण अस्त्र के हो? यो तन्द्रा, आलस्य। शिवजीलाई आलस्य लागेछ, निद्रा, निद्रा के बहिनी हुन्? तन्द्रा। निद्रा आउनुभन्दा पहिले के आउँछिन्? तन्द्रा आउँछिन्। तन्द्रा आएपछि निद्रा आउँछिन्, त्यसलाई आलस्य भन्छन्। भगवान शिव आलस्यले ग्रसित हुनुभयो, नसकिने भयो, मरियो। शरीर कटकट खान्छ, सुतौँ सुतौँ लागेको छ, हाई हाई आउँछ, यसो गरो यसो गरो यसो गरो, हाई हाईले गर्दा केही गर्नै सक्नु भएन भोले बाबाले। हल्ला नगर्ने, बालिकाहरूले हल्ला धेरै गरे, यिनीहरूलाई शान्त बनाइदिनु त, केही दिनुहोस्। अनि परमपिता परमेश्वर श्री शिव युद्ध क्षेत्र छोडेर भाग्नुभयो। त्यतिखेर भगवान कृष्णले बाणासुरका शक्तिलाई सब समाप्त पारिदिनु भयो। भोले बाबालाई लागेछ मेरा भक्तलाई सक्यो होला कृष्णले, म त यता सुत्न पो आएछु नि, के भयो मलाई आज भनेर फेरि बिउतेर कुद्दा त ढिलो भएछ। भोले बाबाले आफू ढिलो पुगिन्छ भनेर ज्वरो सृष्टि गरेर कृष्णका जति पनि सेनाहरू थिए ती सेनाहरूलाई चाहिँ ज्वरो लगाइदिनु भएछ भगवान भोलेले। किन आसाममा त मलेरिया ज्वरो सृष्टि हुन्छ नि, होइन? शिवजीले सृष्टि गरेको। सबै काम्न थाले, थर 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 सबै सेना जति भक्रन लडे मलेरिया लागेर। आसामबाट मलेरिया आउँछ नि। हाम्रो त झापामा अहिले यो मङ्सिरमा पनि मच्छर आउँदैछ, उहिले उहिले त आउँदैन थिए मच्छर मङ्सिरमा। यो अलिकति वातावरण त्यस्तै भयो। मलेरिया ज्वरोले गर्दा सबै कृष्णका भक्त जति लम्पसार पर लडेको देख्दा भगवान कृष्णले पनि वैष्णव ज्वरो सृष्टि गर्नुभयो। तातो र चिसो ज्वरोले लडाइँ गर्न लाग्यो। अब तातो र चिसोको लडाइँको भयो भने कसले जित्छ? तातोले जित्छ कि चिसोले जित्छ? तातो धेरै भयो भने ताताले जित्छ, चिसो धेरै भयो भने चिसोले जित्छ। यही हो, जहाँ पनि प्रकृतिको नियम त्यही हो, विज्ञानको सिद्धान्त पनि त्यही हो। जस्तो अब चिसो छ भने तपाईँले ताताका लागि प्रयास गर्नुपर्छ, कपडा सपडा लगायो भने त्यो चिसो आफै भाग्छ। धेरै जाडो भयो भने ताताको छेउमा जानुहोस्, त्यो जाडो आफै जान्छ। ज्वरोले प्रार्थना गर्यो, नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान समरोध हेतुं यत्तद ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तौ। हे अनन्त शक्ति भएका परमेश्वर, यस शिवका ज्वराले भगवान विष्णुका ज्वरासँग गरेको प्रार्थनालाई ज्वर स्तुति भनिन्छ, त्रिशिरा भनिन्छ। ज्वरो केले? ज्वरो आफै रोग होइन, ज्वरो आफै रोग होइन, ज्वरो त्यसै आउन्न, कुनै कारणले ज्वरो आउँछ। वात बिग्रियो ज्वरो आउँछ, पित्त बिग्रियो ज्वरो आउँछ, कफ बिग्रियो ज्वरो आउँछ। वातका, पित्तका र कफका लक्षणहरू हुन्छन् र ती बिग्रिँदाखेरि ज्वरो आउने गर्छ शरीरमा। ज्वरो आउनु आफैमा राम्रो होइन। ज्वरोलाई तत्काल शमन गरिएन भने यसले ठुलो क्षति पुर्याउन सक्छ। त्यही भएर अहिले मेडिकल साइन्सले भन्छ ज्वरोलाई पहिले हटाउनुपर्छ। आयुर्विज्ञानले पनि भन्छ ज्वरो आयो भने तत्काल निदान गरिहाल। ज्वरो शरीरमा धेरै बेर बस्यो भने खुनलाई पानी बनाउँछ, यसले काम नलाग्ने बनाइदिन्छ। दुवै ज्वराहरूले प्रार्थना गर्दै जाँदा चिसो ज्वरो तातोबाट हार्यो र भगवान श्री शिवले सृष्टि गरेको ज्वरालाई शिवले आफैमा समाहित गर्नुभयो र भन्नुभयो यो संवाद जसले पढ्ला उसलाई कहिल्यै ज्वरो नआओस् भनेर वरदान दिनुभयो भगवानले। शिव र हरिहरको मिलन। यसपछि बाणासुरकी छोरी उषाको विवाह अनिरुद्धसँग भयो। भगवानले मित्रता गरिदिनु भयो बाणासुरलाई, शत्रुता नगर भाइ, शत्रुताले कहिल्यै पनि शान्ति मिल्दैन। आगै आगो हुनुहुन्न, पानी हुनुपर्छ एउटा। आगाले आगो निभाउन सकिँदैन। यसकारणले भगवान परमात्माले भन्नुभयो आजबाट शान्त हौ बाणासुर तिमी। बाणासुर भगवान कृष्णका सम्धि बने, अत्यन्त राम्रो सम्बन्ध भयो। परमपिता परमेश्वर श्री कृष्ण र बाणासुरको मित्रता भयो। यो सुन्दर प्रसङ्ग मैले यहाँ चर्चा गरेर सुनाएँ।